तै श्रमदान जाने भएको?
उता हेर्नुपर्छ नि त घामतिर, यति लाइट पर्छ के उताबाट खिच्नुपर्छ क्या, राम्रो हुन्छ क्या। तपाईँहरू सफारीबाट आजको दिनको कमाइ माया मार्नुभयो। एकजनाले हेरौँ त, तपाईँ गएर हलमा हेरौँ त, हलमा हेरौँ त।
8 बजिसक्यो, 8 बजिसक्यो। तपाईँहरू जति पनि श्रमदानमा आउनुभएको श्रमदाताहरू गाडीमा चढिदिनु होला।
नमस्कार, सन्चै हुनुहुन्छ? हजुर, ल हजुर। के छ गुरुबा? हेलो गुरुबा। माया धरानी उद्योग कोसेली घर धरान 19 धनकुटे रोड यहाँ देख्न सक्नुहुन्छ। भट्टाभट माया धराने उद्योगमा यसरी घुमिराख्नु भएको छ भने। ओहो, त्यसै गरिकन यहाँ दृश्यमा देख्न सक्नुहुन्छ संसदीय पार्टीका केन्द्रीय प्रवक्ता सत्य गुरुङ सर। सत्य सर नमस्कार। यता हेर्नुहोस् त सर, हिजो माथि जानुभएको थियो होइन?
सम्झिरहेको छु मैले। त्यहाँ अब रेड क्रस भन्ने सोसाइटीले 100 रुपियाँ लिइरहेको रहेछ, त्यसको विरोध हामीले ऊ थाहा पाए। अनि त्यहाँ अब चाँडै त्यो सचाउने कुरा छ, अब जस मिटिङ हुन्छ त्यहाँ बिना पर्चीका बिना जानकारी परिचय पत्रको नाममा 100 रुपियाँ लिइरहेको रहेछ रेड क्रस भन्ने संस्थाले, एनजिओले भित्र।
होइन, त्यो चाहिँ राष्ट्रिय परिचय बनाउँदाखेरि लिएको पैसा कति लिएको रहेछ हजुर?
100 रुपियाँ, 100 रुपियाँ रेड क्रस भन्ने संस्थाले के कम्पाउन्डभित्र, इलाका प्रशासन कम्पाउन्डभित्र
100 रुपियाँ। अनि इलाका प्रशासनमा त्यहाँ पनि भेट्न जानुभयो भने हाकिम साहबसँग कुरा भयो, के भयो सर?
भयो भयो त्यो सबै यही छ त, यहाँ सबै।
प्रशासन सरसँग के कुराकानी भयो सर?
त्यो चाहिँ अब उहाँले सोचाउँछ, उहाँभन्दा अगाडिदेखि पहिलेदेखि चलन चल्दिरहेछ, भोट कार्डहरू दिखाएर भोट कार्ड पहिलेदेखि त्यो पहिलेको हाकिमदेखि नै चलिरहेको रहेछ क्या।
हजुर,
त्यो चाहिँ अब गलत कार्य भइरहेको रहेछ। त्यसलाई चाहिँ उहाँले चाहिँ अब हामी चाँडैभन्दा चाँडै रेड क्रस सोसाइटी हामी लगायत उहाँहरू मिटिङ राख्छु भनेछ उहाँले। र त्यहाँ चाहिँ गलत एउटा के रहेछ भने गलत त्यो भइरहेको रहेछ, काम भइरहेको।
त्यो चाहिँ के गर्दा 100 रुपियाँ लिँदैछ सर?
अब त्यहाँभित्र अनलाइन फर्म भरेको नाममा, तर भित्र कम्पाउन्डभित्र मिलेन हाम्रो कुरा। कम्पाउन्डभित्र चाहिँ त्यो फ्री सर्भिस हो, कम्पाउन्ड बाहिर चाहिँ उहाँहरूले चाहिँ गर्नुपर्ने हो। त्यस्तो काम एउटा सामाजिक संस्थाले रेड क्रस सोसाइटीले त्यस्तो अब त्यस्तो नगरेको अलि गलती हो त्यो चाहिँ, बिना रसिद दिएको।
हस् त हस् त, धन्यवाद।
ल तपाईँको।
दर्शकबिन देख्न सक्नुहुन्छ होइन, त्यसै गरिकन श्रमदाताहरू कति छ, त्यसै गरिकन मेयर हरका सम्बन्धी लगायत विभिन्न ठाउँबाट
श्रमदानमा आउनुहुने पर गाडी लाइन लागेको छ, गाडीमा गइदिनुहोस् होला। Thank you. श्रमदानमा आउनुभएको श्रमदाताहरू पर गाडी लाइन लागेको छ अगाडि, गाडीमा जाइदिनु होला। Thank you.
आज दर्शकबिन हेर्न सक्नुहुन्छ श्रमदानमा जान आँट्नु भएको थुप्रै श्रमदाताजीहरू आज दर्शकबिन दर्शकबिनहरू यहाँ देख्न सक्नुहुन्छ दृश्यमा तपाईँले। यहाँ थुप्रै थुप्रो रहेको छ, थुप्रै रहेको छ। पारी जाँदैछौँ दर्शकबिन, बाटो काटेर हामी पारी जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै थुप्रै श्रमदाताजीहरू हुनुहुन्छ। नमस्कार, यहाँ देख्न सक्नुहुन्छ श्रमदाताजीहरू दर्शकबिन।
हाम्रो अर्को साथी काठमाडौँबाट फर्केको छैन क्या?
आज श्रमदान कुन ठाउँमा रहेछ दाजु?
आज त्यही अस्तिको शनिबार भएको त्यो कटहरे गाउँको ओरतिरपट्टि जङ्गलमा काम भइरहेको छ।
हजुर,
आज पनि लगभग भव्य नै हुन्छ होला। अस्तिको शनिबार त मान्छे नै धेरै भएको थियो, आज पनि अलिक धेरै नै जम्मा भएको छ, आइरहेको छ। अझै पासबाट पनि आइरहेको छ, तल सफा पनि रेडी भइरहेछ। 7वटा बस भनिरहेछ भनेपछि आज पनि टन्नै हुन्छ।
7वटा बस है आज। कुन ठाउँ जाँदैछ दाजु?
कटहरे उता कोकाको पाइप पुर्नलाई उता यो कटहरे भन्ने चाहिँ उता सूर्यकुण्ड चौडन्दाको अलिक तलतिरपट्टि पर्छ।
कटारे। ए हजुर हजुर हजुर
त्यो कटहरे गाउँ चाहिँ एउटा जङ्गलमा अलि, तर त्यहाँनिर एकदमै अप्ठ्यारो छ, भिर पाखा छ,
हजुर हजुर, अप्ठ्यारो छ है त्यहाँ।
अप्ठ्यारो छ, ठाउँ ठाउँमा चाहिँ धेरै अप्ठ्यारो छ।
केही छैन, अब सधैँ गरिरहेको कुरा, अप्ठ्यारो कस्तो कस्तो ठाउँमा त गरिरहेको होला।
हवस् त, धन्यवाद।
ल thank you.
त्यसै गरिकन यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेयर साहबको प्रोजेक्ट म्यानेजर दत्त लिम्बू दाजु, सेवा दाजु यहाँ देख्न सक्नुहुन्छ।
ग्रिन टीमा छौँ धरानमा। विशेष गरेर चाहिँ अहिले चाहिँ दुईजना चेली दिदीहरू आउनु भएको छ। कहाँबाट आउनुभयो तपाईँहरू?
नमस्ते, मेरो नाम ज्योति गुरुङ, म पत्री 1 नम्बर वार्ड, शनिसर 1 नम्बर वार्ड।
तपाईँ
उहाँ
त्यहीँबाट आउनुभयो। धरानमा यहाँ ग्रिन टीमा किन आउनुभयो तपाईँहरू?
यहाँ अब हामी सबैबाट होइन, कत्रीमा चाहिँ एउटै मेयरदेखि लिएर अध्यक्षदेखि लिएर सबसँग हामी हार मान्यौँ होइन, कसैले हाम्रो कुरा सुन्दैन। हामी बाटोमा जङ्गलको छेउमा बसेको आज 11 दिन भयो। मेयरसँग गएर कुरा राख्दा पनि अध्यक्षले, पहिलेको भूको अध्यक्षले बाबुराम लिम्बू हो, उसले जग्गा बेचेर खाँदैछ, त्यहाँ हामीलाई राखिदिनु, हामीसँग पैसा छैन भनेर भन्दाखेरि उनीहरूले पनि हाम्रो कुरा कसैले सुन्दैन। र यहाँ चाहिँ हर्क साम्पाङले सुनिदिनुहुन्छ भनेर मेयरलाई भेट्न आएको हामी हिजो बेलुका हामी बाटोमा भौतारिँदै भौतारिँदै आज अब रात त बित्यो, तर बिहान 4 बजी आयौँ हामी। 4 बजी आएर हर्क साम्पाङको मेयरको घरमा बस्यौँ, घरकै छेउमा दैलोमा बसिरह्यौँ।
कहाँ?
अनि यहाँ हर्क साम्पाङ मेयरको हजुर मेयर साहबकै घरमा होइन, आज आएर आज बिहान आयौँ हामी।
मेयर साहबको घरमा बस्नुभयो हिजो आएर, आज आएर।
हिजोदेखि यतै रोडतिरै भौतारिरहेको छौँ,
कसले कता भनिदिन्छ, कसले 8 नम्बर, कसले कता भनिदिन्छ, बल्ल बल्ल
अनि रोडतिरै भौतारिरहेको थियौँ। अनि बल्ल बल्ल पत्ता लागेर त्यहाँ आयौँ।
भनेपछि तपाईँहरूको जुन समस्या छ त्यो समस्या चाहिँ मेयर हर्क साम्पाङले समाधान गरिदिनुहुन्छ कि अथवा सुनिदिनुहुन्छ कि भन्ने हो?
गर्नु नि हुन्छ, किनभने हामीले धेरै सुन्नु पनि भयो अहिले भर्खर होइन, मेयर साहबलाई भेट्यौँ पनि।
के भेट्नुभयो त मेयर साहबलाई? के भन्नुभयो त उहाँले?
उहाँले भन्नुभयो पत्रकार मेरो अब उहाँ मेरो उयो होइन, अब उहाँको मेयरले सुन्नुपर्ने हो, तपाईँहरूको कुरा सुन्नु भएन त अब तपाईँहरू यहाँ गएर यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँलाई भेटेर कुरा राख्नु भन्नु। भोलि तपाईँको जिउ अब तलमाथि होला, तपाईँले अब सक्नुहुन्छ त भनेर भन्नुभयो। अहिले भर्खरै मेयर साहबले भन्नुभयो।
भनेपछि अब खास चाहिँ तपाईँहरूको भएको चाहिँ के? तपाईँहरूको
भएको यस्तो भएको, अब हामीलाई त्यहाँ अहिले उहाँ तल्लोपट्टि बेच्दैछ उसले, अनि त्यहाँ गएर हामी बस्न खोजेको थियौँ। त्यहाँ गएर बस्न खोज्दाखेरि उसले हामीलाई माथि देखाइदियो, माथि यो हो अहिले नि जग्गा, यहाँ मैले बेचिसकेको हो भने। मैले भने बाबुराम दाई तपाईँले कसरी चाहिँ बेच्नु भयो त, यो अहिले नि जग्गा त कि त सरकारको हुनुपर्ने हो, अब कि तपाईँ नेता भए भनेर चाहिँ तपाईँले त्यतिखेर वाडाको अध्यक्ष भए भनेर तपाईँले यसरी गर्नुभएको भनेर भन्दाखेरि अरू कुरा म जान्दिनँ, त उता गएर बसोस् भने बस, बस्दैनस् भने यहाँ नबस भनेर भन्नुभयो। अनि देखाइदिनु भएको ठाउँमा हामी गएर बस्यौँ, नौ घर गएर हजुर नौ घर गएर बस्यौँ।
तपाईँहरू जम्मा 9 घर हुनुहुन्छ।
त्यो चाहिँ वनको रहेछ, हामीलाई थाहा भएन। अब कसले वनको भन्छ, कसैले भन्छ 1 नम्बर वार्डकै हो यो भनेर भन्छ, हामीलाई थाहा भएन।
कोही 3 नम्बरको भन्छ,
वनको भएपछि फेरि वनले दिएन होला नि त बस्नु। फेरि तपाईँहरू पहिला चाहिँ कहाँ बस्नु भएको थियो त?
हामीलाई वनले नदिएको, हामी भाडामा बसेको थियौँ,
पश्चिममा भाडामा।
भाडामा बसेर त्यो जग्गामा तपाईँहरू गएर बस्नु भएको।
त्यहाँ गयौँ।
होइन, अध्यक्षले बेच्दैछ भनेर सुनेर चाहिँ अब उहाँले त्यत्रो अध्यक्ष भएको अहिले नि जग्गा बेच्दै हुनुहुन्छ भने हामी गरिब दुखी गरिब बस्नु पाउँछौँ होला भनेर हामी चाहिँ गएको,
हजुर त्यहाँ उसले नै देखाएको हामीलाई फेरि त्यो ठाउँमा जानु पनि त्यहाँ गएको थियौँ। अनि फेरि भाडा अब मैले 3 महिनाको भइसक्यो मैले भाडा नतिरेको। त्यहाँ फेरि फर्केर जाँदाखेरि के भन्यो भने तिमीहरूलाई बाबुरामले देखाइदिएको होइन, तिमीहरूलाई त्यहाँ बस्ने जग्गा जा, अब घर खोज्नु गएको होइन, अब मेरो भाडा दे अनि मात्रै आइज
घर खोज्नु गएको होइन भनेर
तपाईँहरूले घर बनाइसक्नु भएको थियो?
भनेर भन्यो। हामीले घोचाहरू गाडिसक्यो, घोचाहरू गाडिसक्यो।
के घर बनाउनु भएको थियो? घोचा गाड्नु भएको थियो? तर अब यस्तो छ नि त, वनको हुनसक्छ, सरकारी जग्गा फेरि अब वडाको आफ्नै हुनसक्छ, नगरले।
तर अनि यहाँ सुन्नु, अब बाबुरामले चाहिँ बेच्नु पाउँछ त, ऊ चाहिँ अध्यक्ष भयो भन्दैमा मसँग हामीसँग छ प्रमाण,
त्यो त प्रमाण छैन नि त तपाईँहरूसँग पनि त छैन।
प्रमाण छ
प्रमाण बिना
हामीसँग छ प्रमाण, हामीसँग प्रमाण छ।
किन्नेले नै आएर भनेको होइन, सबै किन्नेले नै भनेको। बाबुरामको नाम लिस् भने तँलाई मारिदिन्छु पनि भनिरहेछन्।
किन्नेले नै त्यत्रो भनिरहेको छ।
6 लाखमा भन्छ, 9 लाखमा भन्छ, 7 लाखमा किन्नेहरूले नै।
यहाँ हामीसँग हामी यसरी बसेको छौँ, यसरी बसेको छौँ। यहाँ यसरी।
यो त तपाईँहरू बसेको कुरा भयो कि
हजुर, यहाँ छ, मैले घरको पनि लिएको छु त्यहाँको।
तपाईँहरू यसरी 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 बस्नु भएको, तपाईँहरू बस्नु भएको यसरी हो।
यो बाबुरामले बेच्दैछ, यो जग्गा बेच्दैछ, यो जग्गा चाहिँ बाबुरामले बेच्दैछ धनी धनीहरूलाई, मतलब पैसा हुनेवाला।
त्यो त अरेको कुरा छ होइन, अब अरेको कुरा छ। अब तपाईँहरू चाहिँ अब उहाँहरूसँगै सम्बन्धित ठाउँमै तपाईँहरू वडा मेयर साहबलाई भेटेर वनसँग समय गरेर तपाईँहरूले कुरा गर्ने हो नि।
हामी मेयरलाई 3 पल्ट भेट्यौँ,
यहाँ त फेरि अब मेयर साहबले उहाँको कार्यक्षेत्र पनि परेन, अधिकार पर्दैन होइन, उहाँले त बोल्न पनि मिल्दैन।
अनि हामी त मेयर साहबलाई भेट्नु त 3 पल्ट, एकपल्ट घरमा गयौँ, त्यहाँबाट फेरि के अरे फेरि घर उयो नगरपालिका गयौँ, फेरि घरमा गयौँ। 3-4 पल्ट हामीले भेट्दाखेरि त्यो मेरो इलाका मैले तिमीहरूलाई दिने होइन, तिमीहरूलाई जग्गा उयो गर्ने होइन भन्नुभयो।
त्यो कानुन नियमले भेट्दैन होला, त्यही भएर भन्नुभयो होला नि त उहाँहरूले फेरि।
तर हाम्रो त कुरा सुनिदिनु पर्छ नि त मेयर सरले, मेयर सरले हाम्रो कुरा सुनिदिनु पर्छ नि।
त्यही त, अब फेरि एकचोटि जाने
मेयर सरलाई हामीले भन्यौँ होइन, त्यत्रो बाबुरामले जग्गा बाबुराम
अध्यक्षज्यूसँग मेयर साहबसँग भेटेर चाहिँ नि तपाईँहरूले आफ्नो समस्या मजाले राख्नुहोस् है। हुन्छ, तपाईँको केही छ भनाइ?
हाम्रो पनि त्यही हो,
त्यत्रो बाबुरामले
त्यही हो,
हाम्रो पनि अब
जग्गा बेच्दैछ भनेर भनिसक्यो त मेयर सरले त एकपल्ट त बुझ्नुपर्छ नि त। मलाई राखेर
त्यो त अरेको भरको कुरा हो कि। तर अब
होइन, अरेको होइन, हामीले खुद हामी बसेकै ठाउँमा घटेको हो कि यो घटना, अरेको कुरा होइन। हामीलाई होइन, हामीलाई त्यो जग्गा किन्नेले पनि 9 लाख के अरे छोराले भनौँ 9 लाख, आमाले भनौँ के अरे 6 लाख, 7 लाख रुपियाँमा त्यहीँ किनेको, 7 लाख रुपियाँ 6 लाख रुपियाँमा किन्दैछ। भरमा हामी हिँडेको होइनौँ, त्यहाँ बेच्दैछ होइन। यो हामी पत्रीबाट आएको।
त्यो जग्गा बेचेको ठाउँ।
ल साथीहरू यति बेला पथरीबाट आउनु भएको रहेछ उहाँहरू, धरानमा
यसले पुरा कुरा खोलेको छ, यो उसले
पत्रीबाट आउनुभएको
धरानमा आउनु भएको छ।
पुरै कुरा खोलेको छ, उसले पुरै यहाँ कुरा खोलेको छ, अरेको
हामीलाई यो समस्या परेको छ, मेयर साहबले
यो
भरमा आएको होइन।
सुनिदिनुहुन्छ कि अफिसमा मेयर साहबले भनेर आउनु भएको रहेछ, उहाँसँग नै भेट हुनु भएको छ।
समस्या परेको छ भने धरानमा आउनुभएको छ दर्शकबिन।
तर उहाँको कार्यकक्षा कार्यक्षेत्र नपरेको कारणले, अधिकार क्षेत्र नपरेको कारणले उहाँले अब बोल्न मिल्दैन। के हो त भनेर हामीले चाहिँ वास्तविक कुरा राखिदिन खोजे मात्रै हो होइन। तपाईँहरू गएर सम्बन्धित व्यक्तिहरूसँगै कुरा गर्ने हो, उहीँ गर्ने हो।
हाम्रो त कसैले कुरा नसुनिदिने रहेछ।
हामीले त तपाईँहरूको आवाज राखिदिने मात्रै हो, वास्तविकता के हो भन्ने कुरा।
अब त्यो बाबुराम भनेको पहिलेको अध्यक्ष, अनि उसँग पैसा।
अन्त दर्शकबिन यतिखेर दृश्यमा देख्न सक्छौँ हामी संसदीय पार्टीका केन्द्रीय प्रवक्ताज्यू। प्रवक्ताज्यू नमस्कार। हजुर के हुँदैछ हजुर, अलिकति जानकारी दिनुहोस् न। हजुर
अन्त त्यो जिरो चाहिँ काट्नै पऱ्यो एउटा जिरो। हो त्यहाँ त 110,000 गर्दै मैले त्यो शङ्का लागेको थियो क्या।
हेर्न सक्नुहुन्छ बस पनि आइसक्यो दर्शकबिन। यहाँ हजुर पानी पनि छँदैछ, मिनरल वाटर। अब श्रमदानको लागि सबै निस्किन आँट्नु भएको छ भने यहाँ अध्यक्ष नमस्कार।
हजुर
त्यसै गरी संसदीय पार्टीका नगर अध्यक्षज्यू हुनुहुन्छ, धरान नगर अध्यक्ष। अध्यक्ष त्यसै गरिकन आज कुन ठाउँ जाँदैछौँ जानकारी दिनुहोस् न हजुर।
यता भएन भएन।
अध्यक्ष जानकारी दिनुहोस् न ल आज कहाँ।
हजुर आज चाहिँ हामी बगुवाबाट उकालो, अस्ति हाम्रो मेलो रहेको थियो, बगुवामा जान्छ, बगुवाबाट माथि गएर चढ्छ।
हजुर
त्यसमा चाहिँ अस्तिको जो मेलो छ त्यसलाई फिनिसिङ गर्दै आउँछौँ।
श्रमदाताज्यूहरू त भिडाम भिड छ नि आज त।
हजुर आज भिड मिल्छ। अब उहाँ जम्मा 7वटा अहिले 7वटा बस तयार भइसकेको छ।
बस पनि कति 3टा कि 4टा जाने भएको कुरा छ, 7वटा बस।
अब यसमा अझै अट्दैन भने अर्को पनि बोलाउँछौँ।
हवस् त धन्यवाद।
ल आउनु त।
लाइन लागेको छ, अरू बसहरू आउँदैछ। यहाँ गाडीमा आउने टोली बस आएको छ, बस्नु उहाँ सिटमा बस्नु होला। Thank you. तपाईँ अलिकति अगाडि हट्नु पर्छ।
नमस्कार। सम्पूर्ण उपस्थित
आदरणीय नगर प्रमुखज्यू, हामीलाई सहयोग गर्ने श्रमदाताज्यूहरू र हामीलाई सहयोग गर्ने दाताज्यूहरू सम्पूर्णकोलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
होइन हौ, यहाँ भोट लिस्ट दिएको सुमनलाई गरिदिएकै छैन।
आज हामी सबै हतारमा छौँ, तपाईँहरूलाई सबै भएको कुरा हो। म धेरै कुराहरू लम्बाउन चाहिनँ। आज हामी हाम्रो लोकेसन यो बगुवादेखि माथि हुन्छ, त्यहाँ हाम्रो श्रमदान हुन्छ र श्रमदान गर्नको लागि सम्पूर्ण श्रमदाताहरूको उपस्थिति भइसकेको अवस्था छ। त्यस कारणले हामी हतार हतार छौँ।
तपाईँहरू श्रमदानमा जाने टोलीहरू जति पनि उता बसमा गइदिनु होला।
त्यसैले म आज सरासरी नाम हाम्रो दाताज्यूहरूको नाम वाचन गर्न गइरहेको छु।
यहाँ भिड नगरौँ।
यहाँ हुनुहुन्छ
8 बजिसक्यो, 8 बजिसक्यो, गाडी आइसकेको छ, यहाँ गाडीमा जानु होला।
धरान 10बाट गोरखबहादुर राई र श्रीमती विष्णुमाया राई, विष्णु कुमारी राई, उहाँ चाहिँ धरान 10को हुनुहुन्छ, तर हाल चाहिँ युकेबाट आउनु भएको छ। उहाँले चाहिँ हाम्रो श्रमदाताहरूको लागि पानी, खाजा, यताउति यी विविध कुराहरूको लागि रु 50,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी उहाँले आफ्नो स्वर्गीय आमा बाबा सासू ससुराको नाममा हामीलाई 50,000 दिनुभएको छ, प्लस 5 कार्टुन पानी पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो हजुर हजुर पैसा दिनुपर्छ, तर अब मिडियामै दिएको राम्रो हुन्छ। भरे कता के भन्छ नि, अनि टिप्पणी आएको गर्नु, म यतातिर अर्को वाचन गर्दै गर्छु। र त्यसै गरी हामीलाई हाम्रो युवा जो नि हाम्रो श्रमदाता, उहाँले हामीलाई धेरै कुराहरूमा योभन्दा पहिला पनि सहयोग गरिरहनु भएको छ र उहाँले चाहिँ आज हामीलाई पेसल श्रेष्ठ हुनुहुन्छ, उहाँ प्रितमबाट हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई फेरि आज पन्जा यो 60 पिस 60 जोड पन्जा हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूकै सहयोग साथकै कारण हामीले अहिलेसम्म धरानमा भएको विभिन्न प्रकारको चाहिँ हाम्रो क्याम्पेनहरू छ, विभिन्न प्रकारको विकासका कुराहरू छन्, यो सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूकै कारणले गर्दाखेरि हामी अहिले हरेक हाम्रो कामहरू सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूको ठुलो सहयोगको कारणले गर्दाखेरि धेरै कुराहरू राम्रो भइरहेको अवस्था छ। यहाँहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
उमा मिस नमस्कार।
हिजो आएको न यो पैसा बोक, यो झोला बोक, मैले मागेको बेलामा दिएको। अब भिडियो बनाऊ।
उमा मिस नमस्कार। सन्चै हुनुहुन्छ? ल ल, खुसी लाग्यो। नमस्कार।
उहाँको दुईटा छ कि यता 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 बस्नु।
सहयोगको त के हो, तातो छ त है।
र त्यसरी उहाँले भर्खरै हाम्रो
मिस सन्चै हुनुहुन्छ?
हिजो आएको अरे हजुर सन्चै। भरे मलाई
त्यसरी भर्खरै हाम्रो गोरख बहादुर सर र विष्णु कुमारी राईज्यूले भर्खरै तपाईँ देख्नु भएको छ, श्रमदानमा सहयोग गर्नुभएको छ खानेपानी लगायत विभिन्न अभियानको लागि। दिनेश दाइले वाचन गरिसक्नुभयो। र त्यसरी उहाँहरूको धरान 10 हाल युके गोरख बहादुर राईज्यू र विष्णु कुमारी राईज्यू, उहाँले चाहिँ हाम्रो जुन एउटा बुद्ध भगवानको मूर्ति प्रतिमा बन्दैछ, त्यो लगभग म तपाईँलाई जानकारी गराउन चाहेँ मूर्ति बनिसकेको छ, रोजन आर्ट्सले फिनिसिङ गरेको छ। र अब हामी यही महिना अब मङ्सिरमा हाम्रो शिलान्यास गरेर हामी काम सुरुवात गर्नेछौँ फिल्डमा। म तपाईँले त्यो पनि जानकारी गराएँ। मङ्सिरको अब हामी मेयर साहबसँग डेट सल्लाह गरेर मङ्सिरमा शिलान्यास हुनेछ। त्यो विषयमा उहाँले फेरि हामीलाई सहयोग गर्नुभएको छ 16,097, 16,057, 16,057 उहाँको आर्मी नम्बर 1657 रहेछ। त्यही भएर उहाँले चाहिँ यो बुद्ध भगवानको प्रतिमामा चाहिँ 16,057 भन्नुभएको रहेछ। त्यसको लागि चाहिँ म उहाँ रिसिप्ट उहाँलाई दिएँ।
यता आऊ तिमी पनि।
यो चाहिँ उहाँलाई एकचोटि हामी ल एकचोटि हामी ताली बजाइदिउँला। हाम्रो विष्णु विपन्नेश्वर छ, जुन यो मैले अघि नै जानकारी गराएँ, हाम्रो यही महिना हामीले शिलान्यास गर्ने विचार गरिसकेको छ। सरले पनि भन्नुहुन्छ उहाँ चाहिँ हाम्रो एकदम सहयोगी र उहाँहरूको जुन एउटा म्याम हुनुहुन्छ डाक्टर विपना बान्तावा उहाँले चाहिँ हरेक वर्ष सहयोग गर्नुहुन्छ। त्यो विषयमा पछि सरले पनि भन्नुहुन्छ। तर उहाँको एउटा के निर्णय, एउटा राम्रो के रहेछ भने हरेक वर्ष उहाँले सहयोग गर्नु केही रकम हरेक वर्ष 4 वर्ष लगातार भनेको चाहिँ यो पनि चान्चुन कुरा होइन, होइन। त्यसरी उहाँलाई म व्यक्तिगत सल्युट र हाम्रो टिमबाट पनि। त्यसै गरी उहाँको डाक्टर विपना बान्तावा र उहाँले आफ्नो मेमोरी अफ आफ्नो बाजे बोजू चाहिँ हुनुहुन्छ मेजर दिलबहादुर राईलाई उहाँले डोनेसन गरिदिनुहुन्छ। त्यसको अब यहाँ हेम सरले लिएर आउनु भएको छ र यो म चाहिँ हेम सरलाई र यस विषयमा चाहिँ अलिकति डिटेलमा चाहिँ हेम सरले नै भनिदिनु होला। यो
श्रमदानको बार हो। भर्खरै तपाईँहरूलाई अरू अरू ठाउँमा डोनेसनको सुनाउनु भयो। अब हामी चाहिँ मेन यहाँ सुम्निमा पारोहङको सुनाउन चाहन्छौँ र सम्पूर्ण उपस्थित हाम्रा मेयर साहब लगायत मिडियाकर्मीज्यूहरू, श्रमदान गर्नेज्यूहरू सम्पूर्णको माझमा आज हामी उपस्थित भई शनिबारको दिन हामी एकछिनमा श्रमदानमा पुग्छौँ। त्योभन्दा पहिले हाम्रो अलिकति यो डोनेसन चाहिँ रहेको हुनाले यहाँ तपाईँहरूलाई अलिकति हामीले अडाएका छौँ। यसमा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ रहनुभएका श्रमदान गर्नु जानुभएका सम्पूर्णलाई मेरो एकमुष्ट सेवा भन्न चाहन्छु। हजुर, सेवा भन्न चाहन्छु, सेवा र सेवा। यसै क्रममा अहिले सुम्निमा पारोहङको लागि केही रकम।
हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्रको लागि थुप्रै आउनुभएको छ दर्शकबिन।
बिचरा 5 बजिसक्यो। उता बस्नु, उभिनु, त्यहाँ उभिनु। हाम्रो दाजु आफ्नो वर्ष चलाउनु नि, गइसक्यो त्यहाँ होइन। ऊ गुगल क्रोममा छ क्या मेरो, हो क्या त्यहाँ ऊ भइरहेको छ क्या, त्यहाँ चलाउनु खोलेन क्या, त्यहाँ दुई ठाउँ स्क्यान गर्नु मिलेन, मिल्दैन त्यो।
मिल्छ, मलाई थाहा छ।